नमस्कार दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी अनि हाम्रो मातृभूमि एक साथ रूपमा यो भिडियो प्रसारण भइरहेको छ। विशेष गरी धरानमा रहेका एउटा यस्तो संस्था जसले सुख अनि दुःखमा मलमपट्टि लगाउने कामहरू गरिएको छ र आज मात्र होप धरानले फेरि पनि विपन्न 8वटा घर परिवारलाई खाद्यान्न, लत्ता कपडा साथसाथै धरान स्थित डाँडा घोपामा केही दिन अगाडि आगोलागी भएका घर जो सनम याक्खा भन्ने व्यक्तिको घरको लागि 10 बोरा सिमेन्ट समेत उपलब्ध गराउनु भएको छ। यी कुरोहरू तपाईँलाई जानकारी लिएर आएको छु र होप धरान जसले निरन्तर रूपमा यसभन्दा अगाडि पनि कार्यक्रमहरू गरिरहेको छ, मलमपट्टि लगाउने कामहरू भइरहेको छ। आज पनि एवं रूपले 8जना विपन्न घर परिवारलाई राहत प्रदान गरिएको छ। साथसाथै यसरी हरेक दिन रु 1 रुपियाँका दरले जो व्यक्तिहरूले सहयोग गर्नुहुन्छ ती व्यक्तिहरूको सहयोग सङ्कलन गरिएर राहतहरू प्रदान गरिएको छ। आज भने एकजना व्यक्ति अनु खतिवडा जसको आफ्नो छोरा आशिर खतिवडाको नाममा रु 50,000 बराबरको सहयोग प्रदान गरिएको छ। उहाँको तर्फबाट रु 50,000 बराबरको ती सामग्रीहरू खरिद गरिएर होप धरान मार्फत वितरण गरिएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु र पुरा भिडियो हेर्न सक्नुहुन्छ र सबै भिडियो हेरिसकेपछि तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ र आवश्यकता अनुसार तपाईँले प्रतिक्रिया पनि लेख्न सक्नुहुन्छ र होप धरानको काम कस्तो छ हामीले निरन्तर रूपमा मिडियामा लगाइरहेका छौँ।
Namaste and a very good morning, ladies and gentlemen. आज bringing a smile in every face, यानि कि हरेक अनुहारमा मुस्कान ल्याउने हाम्रो प्रयत्नको मूल नारा लिएर आज होप धरानद्वारा सञ्चालित भोक राहतको लागि 1 रुपियाँ अभियान अन्तर्गत आज हुन गइरहेको यस राहत वितरण कार्यक्रममा आदरणीय धरान उपमहानगरपालिकाका हाम्रा एकदमै डाइनामिक मेयर श्री हर्क साम्पाङ राईज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने हाम्रा विभिन्न प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मीज्यूहरू, साथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई म होप धरानको अध्यक्ष निश्चल मोहन पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै तपाईहरू सम्पूर्णलाई म यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। र सबैभन्दा पहिला हाम्रो आजको यस राहत वितरण कार्यक्रममा प्रमुख अतिथिको आतिथ्य गरिदिन हुन म धरानका मेयर श्री हर्क साम्पाङ राईज्यूलाई म विनम्र अनुरोध गर्दछु। र आज यो जुन हाम्रो राहत वितरण कार्यक्रम हुन गइरहेको छ, यो चाहिँ हाम्रो होप धरानका पूर्व सचिव श्री अनुप खतिवडाज्यू, जो धरान 15 निवासी हुनुहुन्छ, अहिले चाहिँ उहाँहरू सम्पूर्ण अस्ट्रेलियामा सेटल हुनुभएको छ र केही दिन अगाडि मात्रै उहाँहरू चाहिँ नेपालमा आउनुभएको थियो र हाम्रो आजको यो कार्यक्रमको सम्पूर्ण यो सामानहरू उपलब्ध गराएर आज सहयोग गर्नुभएको छ। यो सम्पूर्ण सामानहरू आज हामी 8 जना विपन्न परिवारहरूलाई खाद्यान्न, ओढ्ने ओछ्याउने, साथै हाम्रो अस्ति भर्खरै मात्रै डाँडा घोपामा आगो लागि भएका हाम्रा सनम याखा भाइको घरको निर्माणको लागि जम्मा 10 बोरा सिमेन्ट पनि उहाँहरूले प्रदान गर्न आँट्नु भएको छ। र स्वागत तथा सम्मानकै क्रममा म स्वागत गर्न चाहन्छु होप धरानका पूर्व सचिव श्री अनुप खतिवडाज्यूलाई। यसै गरिकन म उहाँको श्रीमती रोमा खतिवडाज्यूलाई पनि अगाडि स्वागत तथा सम्मान गर्न चाहन्छु। र यसै गरिकन यो सम्पूर्ण आज रु 50,000 बराबरको डोनेसन गर्नुहुने छोरी अनु खतिवडाज्यूलाई पनि अगाडि स्वागत तथा सम्मान गर्न चाहन्छु। र आज चाहिँ उहाँले हाम्रो नानी अनु खतिवडाले चाहिँ आफ्नो छोरा आशिर खतिवडाको नामाकरणको उपलक्ष्यमा आज चाहिँ यो डोनेसन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामीसँग एकजना स्पेसल गेस्ट पनि हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलिया निवासी हुनुहुन्छ। So on behalf of Hope Dharan and the entire people of Dharan, we would like to welcome our special guest for today, and he is Ross Oliver, all the way from Australia. उहाँ चाहिँ अस्ट्रेलियाबाट आउनु भएको छ र उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। Thank you so much. र आज यो सम्पूर्ण हामी जुन 8 जना विपन्न परिवारहरूलाई चाहिँ जुन यो खाद्यान्न प्रदान गर्दैछौँ, यसलाई चाहिँ हाम्रो सम्पूर्ण मिडियाकर्मी साथीहरूले नै सहकार्य गरिदिनु भएको छ, किनभने उहाँहरू रात दिन फिल्डमा हिँड्नुहुन्छ र जो विपन्न छ त्यसको पहिचान चाहिँ उहाँहरूले चाहिँ राम्रो गर्ने भएको हुनाले हामीले चाहिँ मिडियाकर्मी साथीहरूलाई नै सिफारिस गर्न लागेका थियौँ र उहाँहरूले चाहिँ 8 जनाको नाम सिफारिस गर्नुभएकोले हामीले 8 जनालाई चाहिँ आज प्रदान गर्दैछौँ। र विदाउट डिले हामी आदरणीय मेयर साहबलाई यो पालै पिलो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि चाहिँ म सबैभन्दा पहिला म हाम्रो दिल कुमारी विश्वकर्मा धरान 15, दिल कुमार विश्वकर्मा धरान 15, उहाँको परिवारलाई अगाडि आइदिएर यो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु भने म आदरणीय मेयर साहबलाई यो प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ल ठिक छ, के अरे ल है यो ल हस्।
यसै गरिकन हाम्रो अर्को भक्त कृष्ण श्रेष्ठ, उहाँलाई पनि यो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। भक्त कृष्ण श्रेष्ठ, धन्यवाद। यसै गरिकन हाम्रो नरेन्द्र लिम्बू, उहाँ चाहिँ यसै गरिकन विनिता कुलुङ अगाडि आइदिनु होला, विनिता कुलुङ।
यता
र यसै गरिकन माया कुलुङ, यो ग्रहण गरिदिनु होला माया कुलुङको परिवार। यसै गरिकन सुनिता लिम्बू उहाँ आइपुग्नु भएको छैन होला। यसै गरिकन डिकी भुटी भुटिया,
आउँदैछ।
उहाँ निमा सर, हाम्रो निमा सरको सिफारिसमा हो, डिकी भुटी भुटिया। यस्तै गरिकन रमन राई, चिन्डे डाँडा धरान 20, हाम्रो सुजन सरको थ्रुबाट आउनु भएकोले यो सुजन सरलाई नै ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। Thank you सम्पूर्ण मिडियाकर्मीज्यू सहकार्य गरिदिनु भएकोमा। र अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ र यो सानो हाम्रो होप धरानको तर्फबाट हाम्रो डोनरहरूलाई मायाको चिनो प्रदान गरिदिन हुन म मेयर साहबलाई विनम्र अनुरोध गर्दछु। र आजको यो सम्पूर्ण रु 50,000 बराबरको डोनेसन गरिदिनु हुने हाम्रा छोरी हाम्रा अनु खतिवडा र उहाँको श्रीमान आशिष खतिवडा भण्डारी र छोरा आशिर खतिवडाको तर्फबाट यो डोनेसन गरिदिनु भएको बापत अनु खतिवडाज्यूलाई चाहिँ यो मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता हेर्नुहोस् ल।
र यस्तै गरिकन I would like to call upon Mr. Ross Oliver to kindly take the token of love from the team of Hope Dharan for your gracious presence in Dharan and for the support of today's donation. Mr. Ross Oliver. And I would like to request our mayor to give away the token of love. Thank you, Mayor Sahab. Thank you, Mr. Ross. र अन्त्यमा यो 10 बोरा सिमेन्ट जुन हाम्रो पल्लोपट्टि छ, यो पनि हामीले चाहिँ अस्ति भर्खरै डाँडा घोपामा आगो लागि भएका हाम्रा पीडित परिवारलाई दोस्रो चरणको चाहिँ हामी आज 10 बोरा सिमेन्ट पनि प्रदान गर्न गइरहेका छौँ। र आउने दिनमा अरू अरू अन्य सामान पनि हामीले चाहिँ हाम्रो लीला बुढाथोकी सरसँग सहकार्य गरेर उपलब्ध गराउने हामीले बाचा पनि गरेका छौँ। र अन्त्यमा आफ्नो दुई शब्द राखिदिनु हुन म आजका मेयर साहबलाई, म आजका प्रमुख अतिथि हाम्रो आदरणीय मेयर साहबलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ब्याक गरौँ न, अलिक छिटो भयो।
धन्यवाद छ होप धरानका अध्यक्ष निश्चल पलेखी सर र उहाँको टिम, विभिन्न पदाधिकारी सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, राहत वितरण गर्नका लागि राहत उपलब्ध गराइदिनु हुने, सामग्रीहरू उपलब्ध गराइदिनु हुने हाम्रा के अरे खतिवडा परिवार, हाम्रो सम्पूर्ण सपरिवारलाई हार्दिक धन्यवाद छ।
कतिवटा परिवार।
हाम्रो अस्ट्रेलियाबाट आउनुहुने हाम्रो
रस अलिक रस।
सर रसलाई पनि धन्यवाद, thank you. पत्रकार साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो होप धरानले अस्तिको दिन मात्रै पनि यस्तै खालको एउटा एकदमै मानवीयताले भरिएको वितरण कार्यक्रम गरेको थियो र आज पनि फेरि मैले देखिरहेको छु। तपाईँहरूको यो संस्थाले अत्यन्तै राम्रो काम गरिरहेछ। यसको लागि यो संस्थामा आबद्ध हुनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र आज चाहिँ यो हाम्रो सानो नानीको होइन, नानीको चाहिँ नि नामाकरणको उपलक्ष्यमा उहाँहरूले सहयोग गर्नुभएको छ, धन्यवाद छ। र सहयोग गरागर गरेर नै जीवन चलाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबैसँग समान तरिकाको अवस्था हुँदैन होइन। कसैको अवस्था अलि नाजुक खालको हुन्छ, त्यो नाजुक खालको अवस्थालाई चाहिँ नि होइन केही राहत दिएर सहयोग गर्नका लागि अलि अवस्था राम्रो हुने मान्छेहरूले चाहिँ नि मन गर्नुपर्छ। म नगर प्रमुख भएदेखि यता धेरै त्यस्ता कार्यक्रमहरू हामीले गरिरहेका छौँ। मैले गरिरहेको श्रमदानको अभियान पनि वास्तवमा त्यही हो है। हामी कसैलाई बाध्य गराउँदैनौँ है, यति दिनै पर्छ आउनै पर्छ भन्ने हाम्रो हुँदैन, तर सकियो भने दिनुहोस् भन्ने एउटा आह्वान हाम्रो हो। त्यो आह्वानलाई चाहिँ स्वीकारेर थुप्रैले सहयोगहरू गरिराख्नु भएको छ र म स्मरण गराउन चाहन्छु, थुप्रै थुप्रै सहयोग हामीले प्राप्त गरेर त्यो सहयोगलाई चाहिँ सम्पत्तिमा परिणत गरेर नगरलाई हामीले हस्तान्तरण गरेका छौँ। इभ्यालुएट गर्दाखेरि झन्डै झन्डै म चाहिँ दाबी नै गर्छु, 1 अर्ब जतिको सम्पत्ति मैले यही श्रमदान के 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 केबाट चाहिँ नगरलाई जोडिदिएको अवस्था हो। त्यो मैले लगेर जाने होइन होइन, त्यो नगरको सम्पत्तिको रूपमा रहन्छ। र यो खालको एउटा कल्चरले चाहिँ हामीलाई एकअर्कासँग जोडिराखेको छ। म सबैलाई त्यो भन्न चाहन्छु। यसरी नै सहयोग गर्दै जानुहोला। होप धरानको अभियान मलाई अत्यन्तै मनपर्छ। उहाँहरू लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउनका लागि पनि हामीसँग उभिनुहुन्छ। सरसफाइ गर्नका लागि जुन सफा बार, प्रत्येक बिहिबारलाई मैले सफा बार भनेर घोषणा गरेको छु, त्यसमा फोहोर मैला सडकको सङ्कलन गर्ने टिप्ने कार्यमा पनि उहाँहरू सहभागी हुनुहुन्छ। श्रमदानमा पनि उहाँहरू आइराख्नु भएको छ। त्यो अर्थमा पनि अत्यन्तै धेरै तपाईँको चाहिँ जोडिएको संस्था हो यो। जम्मा चारवटा संस्थालाई सम्झन चाहन्छु। बाई the way मैले एउटा यो संस्थाको चाहिँ भनौँ न यो खालको अलिकति फाल्टै खालको होइन कामहरू पनि छ। मलाई सघाउने खासमा जम्मा चारवटा संस्थाहरू भनौँ न, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी, सचेत धराने र होप धरान भन्ने संस्थाहरू छ है। एउटा गाडीको चारवटा चक्का भने जस्तो होइन। नगरको अभियान, नगरको प्रमुख भएको कारणले मेरो अभियान मेरो एक्लो अभियान होइन, यो नगरकै विकासको अभियान हो। त्यसमा चाहिँ चारवटा चक्काको रूपमा चारवटा संस्थाहरू रहेको छ। अब त्यसरी नै त्यो चारवटा चक्काको अभियान चाहिँ 16 चक्के होस् भन्ने चाहन्छु। अरू 12वटा चक्काहरू खोज्नुपर्नेछ, त्योभन्दा लामो कतिवटा पो चक्का हुन्छ, त्यो चाहिँ अब फाइन्ड आउट गर्दै जाउँला है। यसरी चाहिँ नि हाम्रो अभियान मजबुत तरिकाले होइन, गर्विलो तरिकाले अगाडि बढिरहेको छ। हामी गर्व गर्नुपर्छ हामीले र खुसी लाग्छ। र यो गति देख्दाखेरि अब सबै मान्छेहरू अहिले चकित पनि छन् के धरानमा यस्तो साह्रो काम भइराखेको छ, जहिले अभियान चलिरहेछ भन्दाखेरि। अब केही मानिसहरूलाई चाहिँ त्यो कुराले अलिकति फेरि मैले ट्विस्ट अलिकति गर्नुपर्ने नै भयो, कथाले मागिरहेको छ होइन, अलिकति त्यसले चाहिँ अरूलाई चाहिँ भनौँ न निद्रा नलाग्दो रहेछ है। अब यहाँ यसरी अब चामल आयो है, चामल बाँड्ने भनेर फेरि काम गर्ने मान्छेलाई गाली आउँछ हैन, गाली आउँछ। अब निश्चल सरलाई पनि आउँछ होला सायद हैन, होप धरानलाई पनि सायद आउँछ होला। यस्तो गर्ने बिहानै आएर चाहिँ नि बाठो भएर बाँड्ने चामल सिरक बाँड्ने जाडोमा भनेर आउँछ कि है। र यसरी चाहिँ नि हामीले गरिराखेको अभियान